रक्षा गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते।
ल त्यताबाट फोटो लाइट आउँछ, राम्रो आउँछ।
अहिले टिको आगमन यसरी मान्नु पाइयोस्। अब सुखै छ दिदीलाई, योभन्दा पनि धेरै सुख होस्। छोरा बुहारीले उसँग मानेका छन्, यहाँभन्दा चाहिँ सुख
अहिलेको भरपुर सुख पाउने मध्येको एक नम्बरमा हो दिदीलाई।
र यस्तो चाहिँ जे होस् दिदीको दिन चाहिँ फिरेकै हो।
आनन्द सुख छ मलाई।
छोरोले भनेको ठाउँ पुर्याइदिइहालेको छैन, के दिदीले?
मामलीलाई माया गर्ने, मामा मर्ने बेलामा पनि बिचरा गएर कुरेर बसेर अन्तिम भएर आएको मान्छे सम्झिन्छु, सरादैन सम्झिन्छु।
7 दिन बसेँ म। गयो।
टाढा कति राखौँ न,
ए
ल आउनु है, आउनु कान्छी आऊ है, आऊ छोरी आऊ।
कि छोरीहरूलाई राखेको हुँदैन, राखौँ
हुन्छ किन हुँदैन?
अब भोलि
न, ऊ त्यहाँ छँदै छैन,
ल काजी यहाँ बस्छ, तिमी यहाँ छोरो हजुर आमा
यहाँ त नआउला फेरि।
आउँछ।
ल अब
अहिले पो राम्रो आयो त
फोटो
पहिला बाउलाई लगाइदिउँ
है।
यहाँ निकाल फेरि।
है।
यहाँ
आउँछ
नारायण दुर्गा भवानी रक्षा गरौँ।
दिदी।
अहिलेको टिको आएको निम्ति यसरी मान्न पाइयोस्। भान्जाले जे भने मामली भने सम्झिन्छन्, खुसी लागेको छ।
अर्को वर्ष निम्तो पाइहाल्यो के भयो।
त्यो निम्ता गरेकै हुन्छ कि अगाडि नै गरेको हुन्छ।
अहिले
राम्रो छ भान्जाको पनि व्यवस्था। छोरो बाहिर गएको मान्छे
सबै छोरा गएको छन् नि बाहिर, सबै गएको छन् नि छोराछोरी।
हजुर, सबैको गएको छन् जानु त।
अन्त छोरी पनि अहिले टिका लाउनलाई 3 हप्ता उसमा छोरी पनि आएको छिन्। छोरी ज्वाइँ आएछन्, अब हिँड्ने दिन अब 2 दिनमा आइसक्यो।
मैले त पहिला पहिला होला है।
भनेपछि चाहिँ पहिला आएको थियो क्या हो?
नवदुर्गा भगवान्ले रक्षा गर्नुन्।
आएको थिएन क्या भनेपछि पहिला?
अहिलेको टिको आएको निम्ति यसरी मान्नु पाइयोस्, सुख शान्ति।
म गाउँमा हुँदा त जान्थेँ, यहाँ चाहिँ फर्स्ट।
ए
हो, गाउँमा जाँदा चाहिँ गएको जस्तो लाग्यो।
गाउँमा गएको हो,
यहाँ चाहिँ हामी दुईजना त अब पोहोर होइन परा।
तपाईँ दिदीलाई चाहिँ ल्याउँथेँ, यो नानी पनि फर्स्ट टाइम होला हो दसैँ है?
छोरी त फर्स्ट टाइमै हो,
ज्याकेट किन ज्याकेट घरै छ नि ज्याकेट।
छोरी फर्स्ट टाइम हो।
छोरी फर्स्ट टाइम हो।
नमस्कार।
घरमा भए त्यो ठुलो ज्याकेट कसले लाउने त्यो किनेको?
गाउँमा हुँदा उतैबाट जाने पाएको पर्थ्यो नि त छरे जाँदाखेरि, अनि त्यताबाट जाने गरेको थियौँ हामी।
कस्तो ज्याकेट मन परेको देखाएको छ कहीँ मन पऱ्यो?
मैले चाहिँ तपाईँ आएको भने चाहिँ यादै गरेको थिइनँ क्या, गाउँमा पनि याद गरेको थिइनँ हौ।
कहाँ देख्यो? कुन चाहिँ पसलमा देख्यो? जाने घर जाने बेला त्यो बाटै पर्ने होला।
गएको थियो बाबु यहाँ, अब आइहाल्थ्यो।
पढाइ कति पुग्यो? पढाइ राम्रो होस्। 12 सक्यो, टिकै लागेन भाइ, के आयो?
हुन्छ, हामी काठमाडौँ आएको बेलातिर पर्दैन
त्यो उता ओभानो भयो अनि यो लागेन कि
यहाँ पढाउनु मन लाग्छ,
यो पहिले लगाएको टिका
टिकै लागेन।
त्यहाँ दही हालौँ न दही।
अलि यो अलि ओभानो भएको
दही हाल्नु बेला दही सकिएर बुवा त्यहाँ गिलासमा भयो।